उता सिटीमा 21 दिन राखिदियो, यहाँ आएको आज 16 दिन भइसक्यो।
अनि नानी नरो है।
हाम्रो 17-18 दिन भइसक्यो। 17 18 दिन।
धेरै दुख्छ कि क्या हो तपाईँ?
अनि यहाँ त घरदेखि निस्केको त भयो नि।
ए, घरदेखि निस्केको त थुप्रो भयो त। कति गते?
आगो बलिरहेको रहेछ। शरीरको तलको भाग जति लुगा जम्मै सकिएको रहेछ। माथि के अरे माथिको टी सर्ट मात्रै, भित्रको टी सर्ट मात्रै रहेछ हाफ भेस्ट। त्यो हाफ भेस्ट च्यातेर फालिदिएपछि बल्ल आगो निभ्यो। गाडीमा हालेर ल्याएपछि म सोच्दा सोच्दै म आफै बेहोस भएछु है। अनि त्यो हुँदाखेरि उहाँ बुढी बजारको हस्पिटलमा लगेर मेरो प्रेसर बढी गएर म बेहोस भएको रहेछ। त्यो हस्पिटलमा हामी यो एकदम धेरै के अरे उस भएको रहेछ, यो बिरामीलाई हामीले राख्न सक्दैन भनेर मणिपाल पठाउनु भयो। 40% पोलेको भनेको त एकदमै जिरोमा जिरो बच्चाको लागि, बच्चाहरूको लागि भनेर भन्नुभयो। उसमा थियो, जोखिममा थियो, हामीले बचाइदियौँ। अबदेखि के अरे हामी सक्दैनौँ घाउको लागि, दबाई लिएर आउनु दिदी भनेर भन्नुभयो है उहाँ सिस्टरहरूले। त्यस्तो भनेर दबाई लेखिदिएको 5500 पर्दो रहेछ कि दबाईलाई। आफूसँग 500 रुपियाँ मात्रै थियो, तिर्नु परेको परै छ, आफूसँग पैसा छैन है, पैसा सकिएको छ। अब बच्चालाई उपचार कहिले ठिक होला भनेर मन आत्तिराखेको छ, के गर्ने। आर्थिक अवस्था कम हुनाले सबैजनाले सहयोग गरेर मेरो नानीलाई यो हस्पिटलबाट निको भएर उद्धार गरिदियो भन्ने मनमा त्यही, अब के भन्ने।
तपाईँको परिचय बताइदिनुहोस् न छोटकरीमा।
मेरो नाम मिन कुमारी खत्री, भगवती टार पहिरे, वार्ड नम्बर 12, मादी गाउँपालिका।
तपाईँको छोरी 8 वर्षीय सीमा खत्री आगोले पोलेर अहिले काठमाडौँको सुषमा मेमोरियल अस्पतालमा उपचारार्थ ल्याइराख्नु भएको छ। कसरी यो आगो पोलेको थियो, त्यो कसरी दुर्घटना घटेको थियो त्यो बताइदिनुहोस्।
स्कुल जाने बेलामा के अरे भुजा पोको बनाइराख्दाखेरि तल 4 वर्षीय भाइले पछाडिबाट कार्टुन हालिदिएको, आगोमा कार्टुन हालिदिएको रहेछ। थाहा नपाइकन पछाडिबाट आगोले टिपेर पोलेको छ।
कुन कुन भागमा चाहिँ पोलेको?
अगाडिको भाग कम्मरबाट तल, अनि पछाडिको भाग चाहिँ आधा पिठ्यौँ र के अरे आधा पछाडिको आधा उस, अनि यो पाखुरा, देब्रे पाखुरा, अनि पछाडिको के अरे पछाडिको भाग पुरै यो खुट्टाको यो उससम्म पोलेको छ र यो खुट्टाको झुप्पा मात्रै सध्य छ। अनि अगाडिको भाग चाहिँ अनुहार र दाहिने हात मात्रै सध्य छ, अरू सबै पोलेको छ।
शरीरको आधा भागभन्दा बढी जल्यो। अनि त्यसपछि तपाईँले जसरी अब त्यो घटना घट्यो, घटेपछि चाहिँ तपाईँले के गर्नुभयो, कसरी थाहा पाउनुभयो?
नानी बेसरी, नानी र बाबु दुइटै चिच्याउँदै आँगनमा यता र उता भाग्यो। अनि भागेको रहेछ। अनि त्यो चिच्याएको सुनेपछि म भाग्दै जाँदाखेरि आगो बलिरहेको रहेछ। शरीरको तलको भाग जति लुगा जम्मै सकिएको रहेछ। माथि के अरे माथिको टी सर्ट मात्रै, भित्रको टी सर्ट मात्रै रहेछ हाफ भेस्ट। त्यो हाफ भेस्ट च्यातेर फालिदिएपछि बल्ल आगो निभ्यो। त्यो चाहिँ मेरो म पुग्न नि सकेन है, एकदमै मेरो हात खुट्टा कामेर म जान पुग्नै सकेन। उकालोमा जानुपर्ने थियो। अनि जेठाजुको छोरी भाग्दै गएर त्यो टी सर्ट च्यातेर फालिदिएपछि बल्ल आगो निभ्यो। अनि त्यसपछि उहाँबाट ल्याउने बेलामा चाहिँ अब तिन कति गाडी कुर्दा कुर्दै अब उहाँ त असुविधा के अरे है, गाडी कुर्दा कुर्दै के अरे लास्ट गाडी 4 बजे आउँथ्यो। त्यो 4 बजेको गाडी के अरे ल्याउने बेलासम्म त बच्चा बेसरी आत्तिसक्यो।
एम्बुलेन्सहरू पाइँदैन त्यो तपाईँको ठाउँमा?
पाइँदैन, पाइँदैन, एकदमै गाडी कुर्नुपर्छ, 2-3 घन्टा, 2-3 घन्टामा बल्ल आउँछ। हो त्यस्तो ठाउँ छ।
गाडीमा हालेर चाहिँ तपाईँले अस्पताल कुन अस्पतालमा लानुभयो?
गाडीमा हालेर ल्याएपछि म सोच्दा सोच्दै म आफै बेहोस भएछु है। अनि त्यो हुँदाखेरि उहाँ बुढी बजारको हस्पिटलमा लगेर मेरो प्रेसर बढी गएर म बेहोस भएको रहेछ। अनि उहाँ के अरे बुढी बजारको हस्पिटलमा लगेर मलाई प्रेसर नाप्ने औषधिहरू दिने गरे रहेछ र अनि त्यहाँबाट म बिउजिँदाखेरि छोरीको ड्रेसिङ भइरहेको रहेछ त्यहाँ। अनि त्यहाँबाट म त यहाँ बस्ने होइन, म के अरे मैले यो छोरीलाई जन्माएको गण्डकीमा हो, गण्डकीमै लान्छु भनेर अनि उहाँबाट गण्डकी हस्पिटलसम्म के अरे उहाँको मान्छेहरूले एउटा साधन मिलाइदिनु भयो। अनि त्यहाँबाट त्यहाँसम्म आएँ।
अनि आएको त्यो हस्पिटलमा हामी यो एकदम धेरै के अरे उस भएको रहेछ, यो बिरामीलाई हामीले राख्न सक्दैन भनेर मणिपाल पठाउनु भयो। र मणिपालमा पनि तपाईँको बच्चा एकदमै जोखिममा थियो, 40% पोलेको भनेको त एकदमै जिरो बच्चाको लागि, बच्चाहरूको लागि भनेर भन्नुभयो। अनि त्यस्तो भनेपछि उहाँहरूले तपाईँको बच्चाको जिन्दगी के अरे एकदमै उसमा थियो, जोखिममा थियो, हामीले बचाइदियौँ, अबदेखि के अरे हामी सक्दैनौँ घाउको लागि, उहाँ घाउको लागि चाहिँ सुषमा कोइराला मेमोरियल हस्पिटल नै के अरे हस्पिटल बर्न हस्पिटल छ, त्यो हस्पिटलमा लैजानुहोस् भनेर भन्नुभयो। अनि त्यही भएर यहाँ लिएर आएको सर।
सुषमा कोइराला मेमोरियल अस्पतालमा अहिले चाहिँ उपचार भइरहेको कस्तो छ अवस्था, चिकित्सकले के भन्नुभएको छ?
अहिले चाहिँ उहाँ सरहरूले चाहिँ के अरे 40%बाट 36%सम्म झरेछ, बच्चाको घाउ त्यतिसम्म झरेछ, हामी निको बनाउन सक्छौँ, तपाईँको बच्चालाई चाहिँ एकदमै लामो समय लाग्छ, थोरै गर्ने एक महिनाको समय, नत्र त्योभन्दा बढी त घाउ निको हुन्जेलसम्म त धेरै नै समय लाग्छ भनेर भन्नुभएको छ।
कास्की जिल्लादेखि यहाँ काठमाडौँसम्म चाहिँ तपाईँ एक्लै आउनुभयो कि अरू को को हुनुहुन्छ, परिवारको सदस्यहरू को को हुनुहुन्छ तपाईँको?
मेरो श्रीमान आउनुभएको थियो, श्रीमान चाहिँ गाडी चलाउनुहुन्छ है साहुको, श्रीमान आउनुभएको थियो र भोलिपल्ट छोरीको अपरेसन गरेपछि फर्केर जानुभयो। र अब बस्ने पालो एक राउन्ड गुडेसी बल्ल बस्ने पालो हुन्छ, बस्ने पालोमा आउँछु भन्नुभएको छ।
अहिले चाहिँ तपाईँ मात्रै हुनुहुन्छ?
अँ, म मात्रै।
अनि के छ, जसरी तपाईँले अब कास्कीमा मणिपाल अस्पतालमा पनि उपचार गराउनु भयो, त्यहाँ नहुने भएपछि यहाँ पठाउनु भयो, खर्चहरू चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ तपाईँले?
सुरुमा त अब बच्चा के अरे बच्चालाई उपचार गर्ने खर्च थिएन, मसँग जम्मा 5000 मात्रै थियो आउने बेलामा। अनि त्यही पैसा लिएर आएको, मलाई नै आफू बिरामी भएर नै त्यो पैसा खर्च भएको रहेछ है बुढी बजारमा। अनि फेरि त्यहाँबाट बुढाले जम्मा 10,000 दिनुभएको थियो पकेटमा, मेरो पकेटमा 10,000 छ भनेर दिनुभएको थियो। त्यो 10,000 पैसा लिएर म के अरे मणिपाल आएँ। अनि मणिपाल आएको 3 दिनपछि बुढाले के अरे 3 दिनपछि बुढा म आउँछु भन्नुभएको थियो। त्यो पैसा त है अनि हेर्न आउने इष्टमित्र दाजुभाइ अनि भाउजू बुहारीहरूले सबैले गर्दाखेरि 20,000सम्म भएको थियो पैसा। त्यो पैसा बुढा नआउने बेलामै सकिहाल्यो। अनि 3 दिनको दिनमा दबाई लिन जाऊँ, दबाई लिएर आउनु दिदी भनेर भन्नुभयो है उहाँ सिस्टरहरूले। त्यस्तो भनेर दबाई लेखिदिएको 5,500 पर्दो रहेछ कि दबाईलाई, आफूसँग 500 रुपियाँ मात्रै थियो। त्यो पछि आफूसँग पैसै थिएन। अनि त्यही भएर के अरे बुहारीलाई बोलाएँ मैले है।
हजुर।
बुहारीलाई बोलाएर अनि बुहारीले दियो त्यो पैसा दिएर अनि दबाई लिएर आएँ। एकछिनपछि बुढा आएर 30,000 दिनुभयो, साहुले मलाई यति दियो भनेर। अनि त्यही पैसाले खर्च त्यसरी नै चलाइरहेको थियो। अनि इष्टमित्रले सबैले हेर्न आउनेहरूले सबैले आफ्नो दाजुभाइहरूले सबैले कोहीले 5,000, कोहीले 3,000, कोहीले 2,000 हो त्यसरी सहयोग गर्नुभयो। त्यसरी नै उपचार चलिरहेको छ।
यहाँ चिकित्सकले चाहिँ कति लाग्छ उपचार, अब लामो समयसम्म उपचार गर्नुपर्छ भन्नुभएको रहेछ, कति जति चाहिँ लाग्छ भन्नुभएको छ त?
खोइ त्यो त थाहा छैन। दिनको अब उपचार खर्च दिनको नै अपरेसन गर्दाखेरि 7,770 रुपियाँ हिजो तिरेँ है। अनि आज के अरे हिजो बेलुका फेरि ल तपाईँको के को हो मलाई थाहा भएन, मलाई थाहा छैन सर। त्यसको लागि चाहिँ फेरि 6,000 यो बिल तिरेर आउनु भनेर भन्नुभयो। 6,300 कति रुपियाँ त्यति फेरि तिर्न लायो। त्यस्तो गर्दै तिर्नु परेको परै छ, आफूसँग पैसा छैन है, पैसा सकिएको छ। त्यस्तो हुँदाखेरि सबै आफ्नो दाजुभाइहरूसँग, विदेशमा भएको दाजुभाइ, आफ्नो गाउँको छिमेकीसँग सबैसँग के अरे यहीँ एकजना भाइ आउनुभएको थियो। त्यो भाइले के अरे आफ्नै भाइ हो कि त्यो भाइ आउनुभएको थियो र त्यो भाइले के के गरेर यसरी म सहयोग माग्छु दिदी, तपाईँ नआत्तिनु भनेर त्यस्तो भन्नुभयो। अनि हिजो पनि सहयोग के अरे हङकङबाट के अरे आफ्नो इष्टमित्रले नै पठाइदिनु भएको रहेछ 25,000। सबैजना कति 5-6 जनाले उस गरेर पठाइदिनु भएको अरे के अरे सहयोगको रूपमा पठाइदिनु, जम्मा गरेर पठाइदिनु भएको अरे।
जम्मा।
त्यो पैसा दिन आउनुभएको थियो। अनि फेरि मलेसियाबाट नि को म चिन्दिनँ, रामदेव हमाल भन्ने मान्छेले पनि है 5,600 सहयोगको रूपमा हिजो हालिदिनु भएको रहेछ मेरै के अरे नागरिकता नम्बरमा है, नागरिकता नाममा।
त्यसरी हालिदिनु भएको रहेछ। अनि फेरि पोखराबाट नि फेरि सुलोचना भट्टराई भन्ने बहिनीले नि हालिदिनु भएको छ अरे, तर त्यो पैसा मैले निकाल्न गएको छैन। त्यसरी नै सहयोग आइरहेको छ।
फेरि अब दिनमै 7-8 हजार खर्च हुने रहेछ घटीमा पनि। अनि अब लामो समस्या राख्नु पर्दा चाहिँ अब खर्च सहयोग त अलिअलि पठाइरहनु भएको छ, पछिसम्म चल्न त गाह्रो हुन्छ होला नि।
हजुर, गाह्रो अब सधैँ पछिसम्म चल्न त गाह्रो नै हुने भयो नि, कसरी हो। त्यही भएर अब कसरी चलाउने भन्ने मनमा एकदमै है उस लागिरहेछ, कसरी चलाउने होला, अब बच्चालाई उपचार कहिले ठिक होला भनेर मन आत्तिरहेको छ, के गर्ने।
उहाँ चाहिँ बोल्न सक्नुहुन्छ कि हुन्न?
नानी अहिले त अलिअलि बोल्छ, बोल्ने।
के भन्नुहुन्छ उहाँ?
अब यसो होस आउने बेलामा चाहिँ रुने र दुख्यो भन्ने मात्रै हो। आएपछि चाहिँ अब त्यो ड्रेसिङ गर्ने बेलामा नि ड्रेसिङ के अरे एकदमै रोइ रोइ स्वर धेरै निकाल्नै सक्दैन कि, स्वर सुकिसकेको छ बच्चाको, त्यस्तो भएछ। के
अहिले अब यो पछिल्लो समयमा चाहिँ यो जल्ने केसहरू एकदमै बढिरहेको छ। धेरैजना बच्चाहरू चाहिँ जलेको केसहरू समाचारमा पनि पढ्न सुन्न पाइन्छ। यसमा चाहिँ अब कतिपय परिवारको जसले चाहिँ आफ्नो बालबच्चालाई अलिकति ध्यान पुर्याउन नसकेको हो कि अलिक सावधानी अपनाउन नसकेको हो कि जस्तो नि छ नि, के भन्नुहुन्छ?
अब के भन्ने सर, त्यसको लागि त अब जहिले पनि है भित्र र बाहिर आगो बालिराखेकै हुन्थ्यो, कहिले पनि केही नै हुने थिएन। त्यो दिनमा चाहिँ अचानक के भयो, अब त्यत्रो दुर्घटना भएको मैले सोचेको पनि थिएन त्यस्तो हुन्छ भनेर। अब आगो पनि सानो मात्रै थियो कि, एकदमै सानो आगो, चिया पकाउने भनेर के अरे उस गरिराखेको भर्खरै सल्काएको आगो हो। र आमाले दुध लिन आऊ तल्लो घर भनेर भन्यो र दुध लिन गइराख्दाखेरि तल्लो घर 5 मिनटको बाटो पनि छैन, त्यतिमा जाने बेलामा त्यस्तो भयो। त्यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिएन। अचानक हुँदो रहेछ सर यस्तो कुरा भन्ने, आफूले जानी जानी आफूले ध्यान नदिएर पनि होइन रहेछ होला। अबकोहरूले चाहिँ यसरी एकदमै सचेत रहनु पर्दो रहेछ, आगो बाल्न के अरे आगो बालेर बच्चाको अगाडि छोड्न नहुँदो रहेछ भन्ने यति बुझ्यो के अरे। अबदेखि यस्तो कसैले नि
अचानक अब यसरी दुर्घटना घटिहाल्यो, भवितव्य जुन किसिमले पर्यो, अहिले पीडामा हुनुहुन्छ तपाईँहरू। अब खर्चहरू धेरै लाग्ने कुराहरू आयो। कतिपय दर्शकवृन्दहरू चाहिँ एकदमै सहृदयी मन भएका जो सहयोग गर्न चाहनुहुन्छ, तपाईँलाई अलिअलि सहयोग पनि भइरहेको रहेछ, उहाँहरूले सहयोग गर्न चाहनुभयो भने चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई अब मेरो छोरीको जीवन बचाउनेहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनकि मेरो जीवन के अरे मेरो बच्चाको जीवन दिनुभयो उहाँहरूले सबैजनाले मिलेर। अब अरू त मैले केही नै भन्न जान्दिनँ, के भन्ने। अब
कसैले सहयोग गर्न चाहनुभयो भने चाहिँ तपाईँलाई कसरी सम्पर्क गर्न सकिन्छ?
मलाई त्यही अब अरू केही उपाय छैन, त्यही नागरिकता नम्बर के अरे नागरिकताको नामबाट के अरे आइएमई गर्दामा मैले पाउन सकिन्छ बच्चाको उपचार गर्ने पैसा, कसैले इच्छा लागेमा है। आफू सहयोग गर्छु भनेर।
तपाईँको नाम र एकपटक मोबाइल नम्बर भनिदिनुहोस् न त।
मेरो नाम मिन कुमारी खत्री र मेरो मोबाइल नम्बर 9816645990।
पक्कै पनि हामीलाई यतिखेर हेरेर बस्नुभएका दर्शकवृन्दहरूले पनि आफ्नो सहयोगी हातहरू अगाडि बढाइदिएर 8 वर्षीय नानीको जीवन अझै राम्रो बनाइदिनुहुन्छ भन्ने आशा गरौँ। अन्तिमतिर छौँ हामी, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सबैजनाले मेरो नानीको लागि के अरे सहयोग गरिदिउँ र मेरो नानीको जीवनलाई के अरे राम्रो होस् भनेर सबैजनाले भगवान्सँग नि प्रार्थना गरिदिनु र सबैजनाले के अरे यस्तो आर्थिक अवस्था कम हुनाले सबैजनाले सहयोग गरेर मेरो नानीलाई यो हस्पिटलबाट निको भएर उद्धार गरिदियो भन्ने मनमा त्यही अब के भन्ने।